नेपाललाई हिन्दू, बौद्ध र किराँत धर्मावलम्बी राज्य बनाउनु पर्छ भन्ने हाम्रो मान्यता र दृष्टिकोण छ। त्यो देशभक्त जनवादी वामपन्थी नेता मदन भण्डारी के भएर चाहिँ उहाँको दुर्घटना भएको, हामी यो मुद्दालाई बडो जोरदार रूपमा जनस्तरमा उठाउन चाहन्छौँ र उठाउने प्रयत्न गरिरहेका छौँ। अहिलेको पार्टीलाई सरकार बनाउने त्यो आदेश, त्यो निर्देशन चाहिँ यस्ता तमाम समस्याहरूको समाधानको लागि पाइला चाल्छ भन्ने विश्वासले जनताले भोट दिएका थिए। तर एक वर्षमा हामी देख्छौँ, मर्निङ सोज the day, बिहानीले दिउँसोलाई बताउँछ, तर हामी देख्छौँ झन दिउँसो अँध्यारो भइरहेको छ। राति अँध्यारो हुनुपर्ने हो, दिउँसै अँध्यारो भइरहेको छ। हामी यो दिउँसोको अँध्यारोलाई अन्त्य गर्न तपाईँ हामी नौ दलहरू एक ठाउँमा भएर यी तमाम समस्याहरू, भ्रष्टाचारको विरुद्धमा, महँगीको विरुद्धमा, बेरोजगारको विरुद्धमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, राष्ट्रिय अस्मिताको पक्षमा, हाम्रो सार्वभौमिक सत्ताको रक्षाको पक्षमा अनि नेपालको चाहिने सन्दर्भमा हामीले संविधानमा धर्मनिरपेक्ष राखेका छौँ। त्यो धर्मनिरपेक्षले हाम्रो समाजमा द्वन्द्व सृजना गरिरहेको छ, जातीय द्वन्द्वको स्थिति सृजना गरिरहेको छ, धार्मिक द्वन्द्व सृजना गरिरहेको छ। यस्तो अवस्थामा त्यो संविधानबाट त्यसलाई हटाउन, धर्मनिरपेक्षतालाई हटाउन अनि नेपालको सन्दर्भमा हामीले संवैधानिक रूपमा सङ्घीय व्यवस्थाको व्यवस्था गर्यौँ। तर हामी एक वर्षमा देखिरहेका छौँ सङ्घीय व्यवस्थाले नेपाली जनताले के दिएको छ, त्यसका अथाह विकृतिहरू चाङमाथि चाङ परिरहेका छन्। त्यस्ता विकृतिलाई अन्त्य गर्नको लागि तपाईँ हामी राष्ट्रवादी शक्ति, लोकतान्त्रिक शक्ति, प्रगतिशील वामपन्थी र कम्युनिस्ट शक्ति, पाँचवटा शक्तिहरू एक ठाउँमा भएर चाहिँ नै यो संयुक्त राष्ट्रिय जनआन्दोलन हामी गर्न गइरहेका छौँ। यही सिलसिलामा तपाईँ हामी नौवै दलका साथीहरू एक ठाउँमा बस्ने, भेला हुने र हाम्रा मागहरू के हुन्, हाम्रो आन्दोलन के हो, हाम्रो आन्दोलनको औचित्य र ग्राभिटी कति छ, त्यसको बारेमा छलफल गर्ने, एक आपसमा चिनजान गर्ने, एक आपसमा चाहिँ अन्तर्गुणन हुने, एक आपसमा चाहिँ आत्मीयता बाँड्ने र भोलिको आन्दोलनका लागि अझै जोरदार र सशक्त रूपमा अगाडि बढ्ने अठोट गर्न एउटा ऊर्जा, शक्ति, सामर्थ्य र चेतना र समझदारीको विकास गर्न हामीले नौवै दलका शीर्षस्थ साथीहरूको बीचमा यो संयुक्त भेलाको आयोजना गरेको। त यो भेलाको एउटा महत्त्वपूर्ण उद्देश्य र महत्त्वपूर्ण क्षेत्र चाहिँ यो। सँगसँगै यो आन्दोलन साथीहरूलाई लाग्छ, यो आन्दोलन हामी कहाँसम्म लिएर जान्छौँ? हामी अहिले सानै छौँ, थोरै शक्ति, हाम्रो शक्ति त्यति मजबुत भएको छैन, तर हामीलाई थाहा छ एक गनेपछि मात्रै दुई आउँछ, अनि दुई तिन हुँदै 100 हुन्छ, 100 हुँदै 1000 हुन्छ, 1000 हुँदै लाख हुन्छ, लाख हुँदै करोड हुन्छ, करोड हुँदै अरब खरब हुँदै जान्छ। हामी अहिले थोरै छौँ, तर पनि हामी एउटा महान अभियानमा, महान उद्देश्य प्राप्तिका लागि एउटा आन्दोलनमा अगाडि बढिरहेका छौँ। यो आजको बेला त्यो आन्दोलनलाई सशक्त बनाउन, नौ दलको एकतालाई अझै मूर्त रूप दिन, त्यसलाई अझै आत्मीय रूपमा सहकार्य गर्नका लागि यो भेलाको आयोजना गरिएको। र हामी विभिन्न सङ्गठनका बीचमा विविध प्रकारका वैचारिक मतभेदहरू छन्। कोही हामी चाहिँ सङ्घीयता सिधै खारेज गर्ने, कोही धर्मनिरपेक्ष खारेज गरेर हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने, कोही नौलो जनवादसम्म जाने, यस्ता अनेक विचारहरू हामी भित्र छन्, हाम्रो नौ दलभित्र। तर हामी केही कुराहरूमा साझा सहमतिमा पुगेका छौँ। हामी धर्मनिरपेक्षताको अन्त्यको लागि साझा सहमतिमा पुगेका छौँ। सङ्घीयताको विकृतिको विरुद्ध लड्न साझा सहमतिमा पुगेका छौँ। नेपाल भारतको सिमाना, नेपाल चीनको सिमानालाई नियमबद्ध गर्ने, त्यो सिमानालाई सुरक्षा गर्ने, त्यसलाई रेखाङ्कन गर्ने कुरामा हामी सहमतमा पुगेका छौँ। चाहे भारत, चाहे चीन, चाहे जुनसुकै देशबाट हाम्रो स्वाधीनता, स्वतन्त्रता र अखण्डतामाथि आक्षेप लाग्ने खालका कुनै काम कारवाही र गतिविधि हुन्छन् भने त्यसको विरुद्धमा हामी एकजुट भएर एकसाथ नै लड्ने सङ्कल्पमा हामी सहमत भएका छौँ। भ्रष्टाचारको अन्त्यका लागि, नियन्त्रणका लागि हामी सहमत भएका छौँ। महँगी र बेरोजगारको अन्त्यका लागि हामी सहमत भएका छौँ। बाँकी यावत कुरामा हामी छलफल गर्दै अगाडि बढ्छौँ। यिनै सहमत भएका विषयमा एक ढङ्गले एकताका साथ, सक्रियताका साथ आन्दोलनमा सहभागी हुने हाम्रो पूर्व घोषणा छ। त्यही घोषणालाई मूर्त रूप दिन, त्यही घोषणालाई व्यावहारिक बनाउनका लागि हामी यो बेलामा उपस्थित भएका छौँ साथीहरू। त्यसैले यो बेलामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई नोवै दलको तर्फबाट मञ्चकोमा चाहिँ लेखापढी चल्दैछ, त्यता चाहिँ अब तपाईँहरूको ध्यान गएकै होला हैन। अनि नोवै दलको तर्फबाट फेरि पनि म तपाईँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यो शब्दले मात्रै हार्दिक अभिवादन र स्वागत। भरे तपाईँहरूले हरेकले 150-50 रुपियाँ तिर्नु भएको छ। भरे 4-5 बजेपछि केही कुछ खाजाको व्यवस्था पनि यहाँ गरेको होला, त्यतिखेर चाहिँ खाजाले पनि स्वागत गर्ने पनि होइन एउटा स्मरण गराउन चाहन्छु। अब आदरणीय मित्रहरू, म केवल 2-3 मिनट मात्रै समय लिन चाहन्छु। धेरै त पछि ठुल्ठुलो नेताहरू हुन्छ, पार्टीहरूका सभापति अध्यक्षज्यूहरू हुन्छ, उहाँहरूले बोल्नुहुन्छ, म त्यति बोल्न पनि आउँदैन। त्यसैले गर्दा म जुन सङ्गठनमा अहिले म जोडिएको छु, साथीहरूले मलाई एउटा सङ्गठन निर्माणको लागि हामी सबै साथीहरू जुटेका छौँ। अहिले पनि हामी 12, 15, 16 जना साथीहरू यहाँ सहभागी भएका छौँ। राष्ट्रिय लोकतान्त्रिक मञ्च, अघि उद्घोषक मित्र मेरो पुरानो मित्र कृष्ण राणाजीले अलिक त्यसलाई जनतान्त्रिक भन्नुभयो, केही फरक छैन। लोकतान्त्रिक, जनतान्त्रिक, जनवादी, प्रजातान्त्रिक जे जे भने पनि एउटै कुरा हो त्यो। तर हामीले भन्ने गरेको चाहिँ राष्ट्रिय लोकतान्त्रिक मञ्च हो। अनि हाम्रो कोही अध्यक्ष छैन, सभापति छैन, वरिष्ठ कोही छैनौँ। हामी एउटा संयोजक साथीहरूले मलाई बनाउनु भएको छ, म त्यसको संयोजक मात्रै। हामी भर्खरै 3-4 महिना अगाडि त्यसलाई सङ्गठनलाई एउटा केन्द्रीय रूप दिएर विस्तार सहमति चाहिँ विकृतिको विरुद्धमा लड्ने हो। ठिक छ, राम्रो हुन्छ, राम्रो हुन्छ, ठिक छ, तर तित्रीलाई तपाईँ चिनीको पाकमा डुबाउँदा पनि तित्री चाहिने अमिलो अमिलै हुन्छ, तित्री कहिल्यै गुलियो हुँदैन। त्यस्तै नेपालको सन्दर्भमा संहिताको औचित्य छैन भन्छौँ, तर हामी विकृतिको विरुद्ध लड्ने कुरामा अहिले सहमत छौँ। हामी त्यो मुद्दालाई आफ्नो प्लेटफर्ममा उठाउँछौँ, साझा मुद्दा बनाउँदैनौँ र साझा ठाउँमा उठाउँदैनौँ। हामी नेपाललाई धर्मनिरपेक्षता बनाउन हुँदैन हुँदैन भन्ने पक्षमा छौँ, त्यसमा हाम्रो पूर्ण सहमति छ, हामी लागेका छौँ। तर धर्मनिरपेक्षता पछि के त भन्दाखेरि हामी प्रश्न छौँ, हामी प्रश्न छौँ। धर्मनिरपेक्ष मात्रै होइन, नेपाललाई हिन्दू, बौद्ध र किराँत धर्मावलम्बी राज्य बनाउनु पर्छ भन्ने हाम्रो मान्यता र दृष्टिकोण छ। किनभने हाम्रो आफ्नै व्याख्या छ, हिन्दू, बौद्ध र किराँत नेपालको उत्पत्ति हो, त्यो धर्म नेपालको उत्पत्ति हो। हामी त्यो नेपालसँग, नेपालीसँग जोडिएको, त्यस मानेमा हामी चाहिँ यो राज्यलाई, यो देशलाई, यो राष्ट्रलाई चाहिँ हिन्दू, बौद्ध र किराँत धर्मावलम्बी बनाउने पक्षमा छौँ। हाम्रो दृष्टिकोण हो त्यो। तर हामी अहिले धर्मनिरपेक्षलाई संविधानबाट हटाउनुपर्छ भन्ने 9 दलको जुन मुद्दा छ त्यसमा हामीले सही छाप गरेका छौँ र हामी त्यसमा इमान्दार छौँ, हामी त्यसमै लाग्छौँ। अर्को हामीले उठाउने मुद्दा, हामीले उठाउँदै गरेका मुद्दा, सबभन्दा ठुलो नेपालको अहिले शत्रु भनेको व्यक्ति होइन, कुनै देश पनि होइन, भ्रष्टाचार हो। अहिले भ्रष्टाचारले देशलाई यति कङ्गाल, यति खतम गरिरहेछ। त्यसकारण भ्रष्टाचारलाई निर्मूलै गर्न त अहिले सकिँदैन, तर नियन्त्रण गर्नुपर्छ। ठुला भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउनुपर्छ, जनताबाट बहिष्कार गर्नुपर्छ भन्ने अर्को हाम्रो मुद्दा। त्यस्तै जनजीवनका अरू थुप्रै मुद्दाहरूसँग हामी सहमत छौँ, राष्ट्रियताको, स्वाधीनताको, स्वतन्त्रताको मुद्दामा। सँगसँगै हामीले राष्ट्रिय लोकतान्त्रिक मञ्चले यद्यपि यो एउटा घटना हो, तर हामी हेरिरहेका छौँ कि हामी के हेरिरहेका छौँ भने नेपालमा अनेक दुर्घटना भएको छ। नेपालमा दरबार हत्याकाण्ड भयो र नेपालको एउटा राजनैतिक वृत्तमा एउटा ठुलो दुर्घटना भएको छ। तपाईँ हामी सबैलाई थाहा छ, हामी त कति त त्यही पार्टीमा काम गर्थ्यौँ। मदन भण्डारी, स्वर्गीय मदन भण्डारी तत्कालीन नेकपा एमालेको महासचिव, जसको 2050मा जेठमा चाहिँ दासढुङ्गामा चाहिँ षड्यन्त्रमूलक ढङ्गले चाहिँ उहाँको चाहिँ हत्या भयो, मृत्यु भयो। आजसम्म त्यो पटाक्षेप भएको छैन, पर्दाफास भएको छैन। हामी त्यतिखेर नेकपा एमालेमा हुँदा हामीले रेलिङ भाँच्यौँ, आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, तोडफोड मचायौँ, नेपाल बन्द गऱ्यौँ, अनेक आयोगहरू बने। अहिलेकै प्रधानमन्त्रीजीको अध्यक्षतामा आयोग बन्यो, सर्वोच्च अदालतका चाहिँ न्यायाधीशको अध्यक्षतामा आयोग बन्यो, तर अहिलेसम्म त्यो के हो भने त्यसको उद्घाटन भएको छैन। हामी राष्ट्रिय लोकतान्त्रिक मञ्च यो देशभक्त जनवादी वामपन्थी नेता मदन भण्डारी के भएर चाहिँ उहाँको दुर्घटना भएको, हामी यो मुद्दालाई बडो जोरदार रूपमा जनस्तरमा उठाउन चाहन्छौँ र उठाउने प्रयत्न गरिरहेका छौँ। हामी अहिले देखिरहेका छौँ, हिजो मदन भण्डारीको अत्यन्त उत्तराधिकारी हुँ भन्ने र समय र सन्दर्भले त्यही देखिएका मान्य केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ। अनि संजोग भनौँ, सन्दर्भ भनौँ, त्याग बलिदान जे भनौँ, अनि त्यही जे कारणले होस् उहाँको अर्धाङ्गिनी धर्मपत्नी महामहिम राष्ट्रपति हुनुहुन्छ। सरकार दुई तिहाईको छ। हिजो पनि एमाले सरकार बनायो, तर त्यो सरकार अल्पमतको थियो, गठजोड सरकार थियो। अहिले लगभग दुई तिहाईको सरकार छ। यो बेला पनि यदि मदन भण्डारीको हत्या कुन कारणले कसरी भएको हो त्यो पत्ता लाग्दैन भने यो सरकारबाट के आशा गर्नु? जसको आडमा, जसको सङ्गठन निर्माणमा, जसको प्रभावमा यो पार्टी बन्यो, तर उनको चाहिने षड्यन्त्रमूलक देहान्त भयो, तर त्यो आज पर्दाफास भएको छैन। हामी तपाईँहरूसँग पनि आग्रह गर्न चाहन्छौँ, यो मुद्दालाई एउटा जीवन्त राजनीतिक मुद्दा बनाऊ, राष्ट्रिय मुद्दा बनाऊ र यसलाई उठाउँ र यसको हत्यारा को हो? हिजो हामीले सुई अर्कातिर घुमाएका थियौँ, आज सुई कता फर्काउनु पर्ने हो, हामीले यसलाई जोरदार रूपमा उठाउँ भन्ने राष्ट्रिय लोकतान्त्रिक मञ्चले सोचेको छ।